नमस्कार, मेरो टेलिभिजन र मेरो साप्ताहिकको संयुक्त प्रस्तुति कार्यक्रम मेरो सरोकारमा यहाँलाई स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी प्रस्तुत गर्दै आइरहेका छौँ। अहिले विश्व कोरोना महामारीबाट गुज्रिरहेको छ र नेपालमा पनि अहिले कोरोना भयावह अवस्थामा पुगिसकेको छ। यो अवस्थामा काठमाडौँ महानगरपालिकाले के गरिरहेको छ, कोरोना नियन्त्रणका लागि काठमाडौँ महानगरपालिकाले अब के गर्छ, यही विषयमा कुराकानी गर्न आज हामी आएका छौँ काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गी श्रेष्ठज्यूको घरमा। उहाँसँग आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका साथै काठमाडौँ महानगरपालिकाका योजनाहरूको बारेमा पनि केही कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उपमेयर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले मैले भर्खरै पनि भने कोरोना महामारीको रूपमा अगाडि बढिरहेको छ। काठमाडौँमा पनि अब लगभग 1200 जनाको हाराहारीमा कोरोना सङ्क्रमित भइसकेका छन् भने धेरै सङ्ख्यामा मरेको अहिले देशैभर 900 जना मृत्यु भइसकेको खबर छ। यो नियन्त्रणको लागि अहिले काठमाडौँ महानगरपालिकाले के गरिरहेको छ, यसैमा अलिकति प्रकाश पारिदिनुहोस्।
धन्यवाद प्रश्नको लागि। मैले तपाईँलाई भन्नुपर्दाखेरि काठमाडौँ महानगरपालिकाले कुरै गर्नु पर्दाखेरि आजभन्दा हामी 4-5 महिना अगाडिदेखि, अहिले त यो हाम्रो देश मात्र होइन, देश अब अन्तर्राष्ट्रिय लेभलमा पनि यो कोभिडको कारणले गर्दाखेरि सबै त्रासमय नै अवस्था नै छ र अहिले विश्व नै एउटा चाहिँ स्टप भएको जस्तो चाहिँ भइराखेको समयमा काठमाडौँ महानगरपालिकाले चाहिँ प्रशस्त मात्रामा अस्ने हामीले कामहरू पहिला पहिला सुरु हुँदाखेरि जब भाइरसहरू पस्ने सुरुवात भइसकेपछि थुप्रो कामहरू चाहिँ हामीले गरेका छौँ, नगरेको भन्न मिल्दैन। जस्तै जनतालाई राहत वितरण गर्नेदेखि लिएर पहिला मैले धेरै इन्टरभ्यूमा पनि भनेका छौँ। योभन्दा अगाडि हामीले प्रत्येक वार्ड वार्डमा चेतनामूलक होइन, जनतालाई कसरी सचेत गराउने, कोभिड भनेको के हो भन्ने कुरा त पहिल्यै मैले थाहा नहुँदाखेरि नै मैले चाहिँ त्यहाँ प्रशिक्षण दिलाउनेदेखि लिएर सारा कुराहरू चाहिँ हामीले स्वास्थ्य मन्त्रालयबाट सचिवहरूलाई बोलाएर पहिला कोभिडको विषयमा हामीले जानकारी लिइसकेपछि अनि हामीले फेरि प्रत्येक 1 देखि 32 वडामा चाहिँ कोभिडको विषयमा जनप्रतिनिधिहरूलाई चाहिँ पनि दियौँ। यसरी गर्दै गर्दै वडावासीमा टोल टोलमा हामीले पुरा साबुन पानीले हात धोएर मात्र घरभित्र पस्नु होला भन्ने जानकारी दिएर र राहत दिनेसम्म गर्दै गर्दाखेरि हाम्रो काठमाडौँ महानगरपालिकामा खासै भन्ने हो भने तपाईँलाई त्यतिखेरसम्म भाइरस पसेको थिएन, यो उपत्यकामै पसेको थिएन। तर योभन्दा अगाडि मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि देश विदेश हाम्रो देशमा त्यति भयावह अवस्था नआउँदाखेरि हामीले बाहिरको न्युजहरूमा हेर्दाखेरि मलाई एकदम टेन्सन भयो हुन थाल्यो। ओहो, यो अवस्था चाहिँ हाम्रो देशमा आउनु थाल्यो या त्यो देशबाट पनि अब आउँदै गर्दाखेरि काठमाडौँ महानगरपालिकामा पस्यो भने यो अवस्था चाहिँ भयावह अवस्था आउँछ। किनभने काठमाडौँ महानगरपालिका अब देशको उपत्यका भएको कारणले गर्दाखेरि 77 जिल्लाका जनता यहाँ बसिन्छ। एकजना दुईजनालाई मात्र यो भाइरस पस्यो भने यो चाहिँ भयावह अवस्थामा पुग्छ भनेर मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि तपाईँहरू पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। म आफै नाकामा गएँ होइन, यो चाहिँ अहिले चाहिँ नाका बन्द गरौँ, काठमाडौँ टाइट, काठमाडौँलाई चाहिँ केही पनि, काठमाडौँ चाहिँ भाइरस पसेको छैन, काठमाडौँमा व्यापार व्यवसाय सबै चलाउँ, तर नाका चाहिँ पूर्ण रूपमा चाहिँ टाइट गरौँ भनेर म त्यहाँ गएकै हो। अहिले पनि तपाईँहरूलाई भन्नुपर्दाखेरि त्यो कुरा साइड मैले भनेको कुरालाई चाहिँ उपमेयरले भनेको कुरालाई चाहिँ मानिदिएको भए आज यो अवस्था हामी एउटा टोलवासी अहिले त तपाईँहरूलाई भन्नुपर्दाखेरि यहाँको रैथानेहरूको घर घरमा पसिसकेको छ। तपाईँलाई मलाई 21बाट फोन आएको छ, 22बाट फोन आएको छ, अहिले भर्खरै 4 वटाबाट। अब कतिलाई हामीले त अब किनभने काठमाडौँमा पनि हस्पिटल कति छ भने त्यो हस्पिटलमा प्रशस्त मात्रामा अहिले मान्छेहरू डरले त्रासले भनौँ न अहिले आइसोलेसन सबै पुरा पूर्ण रूपमा चाहिँ टाइट भइसकेको छ, मतलब राख्ने नै ठाउँ छैन भन्ने कुराहरू जानकारीमा आइसक्यो।
हजुर हजुर
अब म आफै पनि अब चाहिँ त्रसित हुन थालिसकेँ होइन। अब हामी बाँचेन, हामी रहेन, जनतालाई पनि सेवा गर्न सकेन। हामीलाई नै भाइरस पसिसकेपछि त हामीले कसरी सेवा गर्न सकिन्छ? धेरै कुराहरू चाहिँ मैले चाहिँ आफ्नो तरिकाबाट या हुन्छ या हुँदैन, एउटा उपमेयरको नाताले मैले आफूले चाहिँ कसरी जनतालाई सुरक्षित गर्ने भनेर 4वटा नाकामा, 3-4 नाकामा गएँ। जस्तै पहिलोचोटि म गएँ के भन्छ नागढुङ्गा होइन, दोस्रोचोटि गएँ दक्षिणकाली, त्यहाँ पनि अहिले दक्षिणकाली तपाईँलाई भन्नु परे सिल गरेर नाका पुरै बन्द गरिसकेको छ।
हजुर नागढुङ्गा।
त्यहाँबाट गएर धुलीखेल गएँ, किन हाम्रो आउने त प्रशस्त मात्रा बाहिर बाहिर जिल्लाबाट आउने त त्यतैबाट हो। त्यस कारण मैले आफूले गर्नुपर्ने चाहिँ आफ्नो कर्तव्यहरू चाहिँ मैले गरिराखेको पनि छु, गर्छु पनि, गर्नु पनि पर्छ। किन त भन्दाखेरि जनताले हामीलाई केही समस्या पर्दाखेरि त्यो ठाउँसम्म जनताले पुऱ्याएको हो नि, एउटा घाम पानी केही नभनिकन भोट हालेर हाम्रो लागि चाहिँ सेवा गर्नको लागि नपरिकन सेवा गर्नुपर्ने आवश्यकता छैन। अहिले हो जनप्रतिनिधिहरूले काम गरेर देखाउने, अहिले विकास गर्ने, मैले भने नि अहिले विकास पनि ठप्प छ। हेर्नुहोस्, अहिले विकास सायद मलाई लाग्छ विकासको बजेटहरू पनि तपाईँलाई भन्नु पर्दाखेरि त्यसलाई पनि रोकेर अहिले जनतालाई त्यो विकासको पैसाबाट चाहिँ हामीले चाहिँ औषधिमूलक गर्नुपर्ने आवश्यकताहरू देखा परिसकेको छ।
तपाईँले 4 महिना अगाडि नै जब नाकाहरू सिल गर्नुपर्छ भनेर लाग्नुभयो होइन, तर नाकाहरू सिल हुन सकेन।
हजुर,
आजको दिनसम्म हेर्ने हो भने पनि अहिले काठमाडौँ उपत्यका नै हजारौँको सङ्ख्यामा कोरोना सङ्क्रमितहरू भेटिसकेको छ।
भयावह अवस्था रहेछ।
अझै पनि काठमाडौँ भित्रिनेहरू त्यतिकै छन्। अहिले पनि यो नाका सिल नहुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
होइन, अब नाका सिल नहुनुको कारण चाहिँ अब त अस्ति एउटा हाम्रो मेयर साहबहरूको मेयर फोरममा त्यहाँ चाहिँ स्वास्थ्य मन्त्रालयबाट सचिव होइन, आर्मी पुलिस सारा सबैलाई बोलाइएको थियो। अब चाहिँ नाका टाइट गर्नुपर्छ, नाकाबाट चाहिँ नाकाबाट उता पठाउन पनि नपठाउने, उताबाट मान्छे आउनु पनि नआउने भन्ने कुराहरू गरे। यो कुरा त मैले तपाईँलाई भन्दाखेरि त थाहै छ, 4-5 महिना अगाडि नै मैले चाहिँ यो अवस्था आउँछ है भनेर म पहिल्यै सचेत भएर गएको हो नि। आज जस्तो मैले बोलेँ त्यही अवस्था आयो नि त होइन। त्यस कारण चाहिँ अब यसलाई चाहिँ टाइट गर्नलाई के गर्नुपर्छ त भन्दाखेरि मैले यहाँको सिडिओ साहेबसँग मैले कुरा गरेको थिएँ। सिडिओ साहेबले के भन्नुभयो भने होइन उपमेयरज्यू, अब जुन ठाउँमा नाका छ त्यहीँ चाहिँ हामीले क्वारेन्टाइन राख्नुपर्छ होइन।
हजुर।
त्यहीँ क्वारेन्टाइन राखेपछि त यता छिर्न पाएन नि त। कमसेकम त्यहाँ 14 दिन बसिसकेपछि अनि 14 दिन बस्नुपर्छ भन्ने कुरा चाहिँ जानकारी हुन बित्तिकै नआउन पनि सक्छ नि होइन।
हजुर।
त्यहाँबाट मान्छेहरू अति आवश्यक बिरामी भयो, उसलाई चाहिँ काठमाडौँ नल्याइकन नहुने हो भने अब त्यहाँबाट सिडिओसँग कागजहरू लेखाएर ल्यायो होइन, जुन जुन जिल्लाको यहाँबाट चाहिँ त्यो पेपर देख्न बित्तिकै त आइहाल्छ। सिडिओले पनि त नचाहिने किसिमले त दिँदैन, किन यो भयावह अवस्थामा त उहाँले पनि सोचेर विचार गरेर गर्नुहुन्छ। त्यस कारण त्यो कुरा चाहिँ मलाई पनि ठिक लाग्यो, किन त्यहीँ नाकामै क्वारेन्टाइन राखिदियो भने 14 दिन बस्यो भने त्यो छिर्न त मौका पाएन नि त काठमाडौँभित्र। यो अवस्था चाहिँ यो चाहिँ तरिकाबाट जानुपर्छ। अर्को कुरा चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि 4 महिना अगाडि मैले के भनेको थिएँ भने घरेलु उद्योग महासङ्घले चाहिँ हामीलाई चाहिँ एउटा त्यो क्वारेन्टाइन राख्नको निमित्त एउटा चाहिँ फ्रीमा कतिसम्म यो चाहिँ हामीलाई के भन्छ यो रोकथामहरू रहन्छ तबसम्मको लागि हामी एउटा तपाईँलाई चाहिँ केही नभने 250 जति अट्ने चाहिँ हामी चाहिँ एउटा पाल दिन्छौँ। त्यो पाल चाहिँ ठ्याक्कै मलाई पनि थाहा छ कि मैले यो प्रोग्राम गरिसकेको भए त्यो पाल कस्तो किसिमको ठ्याक्कै घरै जस्तो पानी परे पनि पानीभित्र नपस्ने, झ्यालहरू पनि हुने अनि टोइलेटहरू पनि हुने भएकोले मलाई चाहिँ त्यो दिन्छु भनेपछि ज्यादै खुसी लाग्यो। हामीलाई त जसले सहयोग गर्छु भने अहिले इमिडिएटली लिनुपर्छ, यो जनताको लागि गर्ने हो नि। त्यस कारण मैले के भने त्यो ठाउँ पनि मैले चाहिँ बोर्ड बैठकमा कुरा गरेको थिएँ, मेयर साहब यो क्वारेन्टाइन चाहिँ राख्न पायो भने कमसेकम 250वटा बेड, एउटा बेडको फेरि सबै राखेर तकिया डसना सिरक राखेर पनि उहाँले एउटा बेड चाहिँ 500ले तयार गरिदिन्छु कि 5000ले तयार गरिदिन्छु भनेर, त्यो पनि ठिक हो नि। 5000 भनेको के हो? त्यस कारण 250वटा चाहिँ हामीले चाहिँ त्यहाँ बेड तयार गर्ने। अनि त्यो ठाउँ पनि मैले दिएको थिएँ भ्रिकुटी मण्डप, किनभने वरिपरि हामी कम्युनिटी पनि छैन होइन, त्यो घुम्ने ठाउँ पनि हुन्छ। 14 दिन बस्ने भनेको मान्छेहरूलाई गाह्रो पनि हुन्छ, गाह्रो नहुने होइन। एउटै कोठाभित्र बस्दाखेरि मेन्टली अर्कै पनि हुनसक्छ। अहिले हामीले कतिपय तपाईँहरूलाई देख्नु भएको छैन, अहिले झुन्डेर मऱ्यो भन्यो, अब कामको यहाँ अवस्था पनि त्यस्तै भएको छ। त्यो राखेर 250वटा राखिदिएको भए आज हामी चाहिँ बिरामी भएको। अहिले जस्तै अहिले मैले फोन गरी गरी यता कहाँ राख्नु, अहिले म पनि अनभिज्ञ छु, कहाँ राख्ने त, त्यो छैन नि। अनि अर्को कुरा चाहिँ 16 वडामा पनि अस्ति भर्खर हाम्रो वडा अध्यक्षज्यूले पनि भनिसकेपछि मेरो पनि कन्सेप्ट भयो जनमैत्री हस्पिटल, त्यहाँ अहिले त्यत्तिकै त्यो हस्पिटल त्यत्तिकै खाली छ होइन, त्यहाँ पनि केही नभए 200-300 त बेड अहिले पनि छ। त्यो 200-300वटा बेड अहिले हामीले इमिडिएटली महानगरपालिकाले उहाँका को को हुनुहुन्छ त्यहाँको वडा अध्यक्ष समेत राखेर जनप्रतिनिधिहरू राखेर उहाँलाई बोलाएर ल त्यो अहिलेको लागि चाहिँ क्वारेन्टाइनको लागि हामी व्यवस्था गरौँ, त्यहीँ राखौँ भनेर चाहिँ त्यो भनिदिएको भए अहिले हामी यो भयावह अवस्था आउनुपर्ने आवश्यकता छैन। छ, हामीले बोल्न सक्नु पर्यो, भन्न सक्नु पर्यो, माग्न सक्नु पर्यो, कुरा त्यो हो कि। अब माग्न पनि नमाग्ने, भन्न पनि नभन्ने भनेपछि त जनता त भयावह अवस्था भयो नि।
हजुर।
अनि के दिनु पर्यो उपमेयरलाई अधिकार, ल तपाईँले हेर्नुहोस् गर्नुहोस् अगाडि भनेर, किनभने उपमेयर भनेको 4वटा अधिकार छ। चाहन्छु जनताको लागि सेवा गर्नको लागि नै म यो ठाउँमा आएको हो, जनतालाई सेवा गरेर सेवा गर्दा गर्दै केही भयो भने जान्छ नि, त्यो मर्छ भोलि यो हुन्छ भनेर त डराएर त हुँदैन नि। जब राजनीति गरिसकेपछि त हरेक कुरालाई मृत्युलाई पनि बोध गरेर जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ। त्यस कारण अहिले तुरुन्तै एउटा निर्णय गर्ने हो भने मेयर साहबले तुरुन्त एउटा मिटिङ बोलाएर त्यहाँको वडा अध्यक्षलाई पनि बोलाएर जनप्रतिनिधिहरूलाई बोलाएर तुरुन्त त्यो जनमैत्री हस्पिटल चाहिँ हामीले चाहिँ लिन्छौँ भनेर अहिले यो दिन्छ पनि, सेवा गर्नको लागि किन दिँदैन? जनताको सेवा गर्नलाई हामीले भन्न सक्नु पर्यो। त्यसकारण अहिले हामी अगाडि बढ्ने हो भने त्यो पनि एउटा चाहिँ हाम्रो अप्सन छ भन्ने कुरा चाहिँ मेरो
यो तपाईँले भर्खरै भनिरहनु हुँदाखेरि क्वारेन्टाइनको व्यवस्थापनको लागि यो 250को दिन्छु पनि लिन सक्नु भएको छैन होइन? अरू पनि क्वारेन्टाइनको अहिले व्यवस्था त भएको छैन जस्तो छ।
छैन, छैन, छैन,
तत्काल अब हेर्ने हो भने क्वारेन्टाइनको आवश्यकता परिसकेको छ। यसको लागि काठमाडौँ महानगरपालिकाले तत्कालै चाहिँ के गर्दैछ?
होइन। अहिले तत्काल हामीले चाहिँ मैले अस्ति नगर परिषद सिद्धिसकेपछि बोर्ड बैठकमा यो विपद, यो के भन्छ कोभिड पनि एउटा विपद हो, यो भाइरस पनि त एउटा विपद हो नि। विपद भनेको खालि भुइँचालो मात्र सोच्नु होइन, हरेक कुरालाई विपद सम्झिनुपर्छ। त्यस कारण मैले के भने प्रत्येक वार्ड वार्डलाई चाहिँ 10-10 लाख रुपियाँ दाम अहिले नै हामीले चाहिँ बजेट छुट्याइदिउँ। अनि उहाँहरूले आवश्यकता पर्ने अहिले त 6 जना बस्ने क्वारेन्टाइन बनाउन सकिन्छ नि। जसरी हामीले तपाईँलाई भन्नु पर्दाखेरि टुँडिखेलमा विपद पर्दाखेरि त्यतिखेर भयावह के भन्छ भयङ्कर हाम्रो 72 सालमा भुइँचालो आउँदाखेरि कतिपय मान्छेहरू त्यहाँ बस्यो नि त। त्यस्तै किसिमको सानो सानो घरहरू बनाएर अब प्रत्येक वडा वडामा त चौरहरू छ नि त, त्यो चौरमा मात्र अहिले क्वारेन्टाइनहरू राखेर र त्यो वडा डक्टरहरू छ, हरेक वडामा चाहिँ डक्टर के भन्छ हस्पिटलहरू पनि छ, पोलिक्लिनिकहरू छ, उहाँहरूसँग नै कन्सल्ट गरेर हामीलाई त सबै जानकारी हुँदैन, यो विषयमा चाहिँ विज्ञहरूलाई नै राखेर डक्टरहरूलाई बोलाएर, अहिले त डक्टरहरूको पनि आफ्नो एउटा समितिहरू छन्, उहाँहरू सबैसँग बोलाएर चाहिँ कसरी अब हामी अगाडि बढ्दाखेरि यहाँ काठमाडौँ महानगरपालिकाको जनतालाई सुरक्षितमा राख्न सकिन्छ। अहिले विकास निर्माण त सबै ठप्प छ, हेर्नुहोस्, काम गर्ने मान्छे छैन, केही छैन। अहिले त हामीलाई त विकास भन्दा पनि जनतालाई कसरी सुरक्षितमा राख्ने, जनतालाई कसरी ज्यानबाट बचाउने, यो भाइरस अझ अब एउटालाई छिर्दा छिर्दा यहाँ अब कम्युनिटीमा छिरिसकेको छ, अब कम्युनिटीमा छिरिसकेको त यहाँ त भयावह अवस्था आयो नि त।
हजुर, तपाईँले भर्खरै भन्नुभयो वडाले 10-10 लाख दिने भनेर भन्नुभयो होइन?
हजुर,
काठमाडौँ महानगरपालिकाले कोभिडको लागि भनेर 10 करोड रुपियाँ बजेट छुट्याएको भनेर भनेको थियो, त्यो 10 करोड चाहिँ के भइरहेको छ?
छुट्टा। अब त्यो 10 करोड चाहिँ करिब करिब 7 करोड चान्चुन चाहिँ हामीले 1 देखि 3200 वडासम्म चाहिँ खाद्यान्नको लागि चाहिँ गएको भन्ने कुरा चाहिँ अस्तिको बजेटबाट थाहा पायो। अर्को कुरा चाहिँ अब मास्क किन्ने, सेनिटाइजर लिने होइन, अब चाहिने दैनिक चाहिने चिजहरू पनि त्यही पैसाबाट लिइराखेको छ। अब नपुगेको अझ थप गर्ने भन्ने कुराहरू पनि छ, तर त्यो त छँदैछ। मैले भन्न खोजेँ अहिले वडा अध्यक्षहरू पनि ढलमलमा छ, के गरौँ त? किन अब भन्ने भनेको त बिचरा त्यही जनप्रतिनिधिलाई भन्न जाने हो नि, वडा अध्यक्षलाई नै भन्ने हो। वडा अध्यक्षसँग नपुऱ्याए मलाई भन्ने हो, म आफै पनि के गर्ने के गर्ने भन्नेमा म पनि पुगिसकेको छु, किनभने भयावह अवस्था आइसक्यो नि।
हजुर,
त्यसकारण चाहिँ यसलाई चाहिँ 32 जना वडा अध्यक्षहरूलाई बोलाएर तुरुन्तै त्यो 10-10 लाख रुपियाँ दाम चाहिँ विनियोजन गरेर होइन, ल तपाईँहरूले चाहिँ यो अहिले उहाँलाई त एउटा काम गर्ने मौका पनि हो। यो विषयमा चाहिँ अहिले यो जनता त जाने त त्यही वडामा हो, ए जनप्रतिनिधि वडा अध्यक्षज्यू र हामीलाई यस्तो भयो, यो घरमा बिरामी भयो भन्दाखेरि त कमसेकम त्यो तुरुन्त चाहिँ समायोजन के भन्छ समन्वय गर्ने चाहिँ त वातावरण त बिचरा त्यो जनप्रतिनिधिहरूलाई पनि त हुनु पऱ्यो नि। अब उहाँहरू पनि अक्क न बक्कको भइरहेछ, किनभने त्यो हामीले निर्णय दिन नसकेको कारणले गर्दाखेरि।
यो जुन अवस्था अहिले छ होइन, स्वास्थ्यको समस्या नै अहिले प्रमुख समस्याको रूपमा अगाडि आएको छ।
एकदम
काठमाडौँ महानगरपालिकामा हेर्ने हो भने अरू अरू नगरपालिकाहरूमा भन्दा पनि स्वास्थ्यको अवस्था खराब देखिन्छ।
हो।
काठमाडौँ महानगरपालिकाको आफ्नै हस्पिटल अहिलेसम्म छैन। यो हस्पिटल निर्माणको लागि चाहिँ कुनै योजना बनाएको छ कि छैन, के छ?
होइन, मैले त अब मैले भनेको त हाम्रो विचार राख्नु हो नि, किनभने मैले त निर्णय गर्ने मेरो अधिकार त छैन।
हजुर,
त्यहाँ त प्रमुख भनेको प्रमुखै हो, प्रमुखको अधिकार लिन त म गएको पनि होइन त्यहाँ, म उपमेयर भएर म बुझ्छु पनि। हाम्रो त त्यो राख्ने हो, के भन्छ कुरा राख्ने हो। काठमाडौँ महानगरपालिकाभित्र अब काठमाडौँ महानगरपालिकाको नामै राखेर हस्पिटल राख्नुपर्छ। किन भन्दाखेरि तपाईँले भन्नुपर्दाखेरि त्यो योजना मैले भनेकै हो, काठमाडौँमा चाहिँ काठमाडौँ महानगरपालिकाको हस्पिटल राख्नुपर्छ। तपाईँलाई भन्दाखेरि अहिले हामी प्राइभेटमा जचाउन गयो भने 10,000 हातमा बोकेर गएपछि मात्र उसले सबै चेकअप गर्न पाइन्छ। किन सबैसँग होइन, एउटा ज्वरो मात्र आउँदाखेरि पनि, अरू हुँदाखेरि त परै जाओस् भनौँ, सानो एउटा रोग मात्र हुँदाखेरि पनि उसले उसको हातमा 10,000 बोकेर जानुपर्छ।
10 लाख त न्यूनतम भयो। हजुर,
त्यसकारण हामीले चाहिँ यहाँका जनतालाई सेवा गर्नको निमित्त अरू ठाउँमा 500 लिन्छ भने थोरै लिएर सेवा गर्नुपर्छ हामीले जनतालाई चाहिँ, किनभने हामी त जनताको सेवा गर्छु भनेर आएको भएको कारणले महानगरपालिका भनेको यहाँको जनताको ट्याक्सबाट चलिरहेको हो नि। त्यो ट्याक्स चाहिँ राम्रो ठाउँमा विकासदेखि लिएर सामाजिक सेवादेखि ठाउँदेखि लिएर त्यस्तो ठाउँमा चाहिँ हामीले युटिलाइज गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ। यो त मैले आवाजहरू त बुलन्द रूपमा गइराखेकै छ। मैले भने नि जमिन पनि हामीले माग्न किन्नुपर्ने आवश्यकता छैन। जमिन पनि हामीले चाहेको खण्डमा नेपाल सरकारसँग, किनभने थोरै अस्ति भर्खर मेरो एउटा कन्सेप्ट पनि आयो, तपाईँलाई भन्नु पर्दाखेरि महेन्द्र भवन स्कुल त्यहाँ 24 रोपनी जग्गा छ अरे। 24 रोपनी जग्गालाई त्यहाँ जम्मा बच्चाहरू 200 250 मात्र पढाइ छ अरे, होइन? त्यसलाई पनि हामीले चाहिँ त्यो बच्चाहरूको भविष्य पनि हेरेर त्यहाँ चाहिँ हामी, किनभने अब महानगरपालिकामा त सबै शिक्षा त सबै त आइसक्यो नि त, स्थानीय सरकारमा आइसकेपछि हामीले जे यो मर्जहरू स्कुलहरू मर्ज भइरहेछ, त्यो मर्ज भएको स्कुललाई मात्र एउटा चाहिँ हस्पिटल बनाइदिए पनि पुग्छ। तपाईँलाई भन्नु पऱ्यो। जस्तै अब दरबार स्कुल हाम्रो बनिसकेको छ, दरबार स्कुल बनिसक्यो, त्यो 27 वटामा छ। त्यो 27 वटामा कतिपय चाहिँ सामुदायिक स्कुलहरू छन्। त्यो सामुदायिक स्कुललाई चाहिँ त्यही एउटा ठाउँमा ल्याएर त्यो सामुदायिकलाई चाहिँ भन्न खोजेको त्यो स्कुललाई चाहिँ हामीले त हस्पिटल बनाउनै सकिन्छ, ठाउँ अनुसारले गर्ने त हो नि। जस्तै त्यहाँ कोर एरियामा छ भने 2 रोपनीमा स्कुल छ भने हामी पोलिक्लिनिक मात्र खोल्यौँ सानो सानो अनुसारले, होइन? त्यस्तो चाहिँ महानगरपालिकाभित्र 2-3 वटा खोलियो भने त महानगरको जनताले त राहत पायो नि त। मेरो भनाइ त्यो हो, किनभने महानगरपालिकासँग त बजेट पनि प्रशस्त छ, कसैसँग माग्नै परेन। फेरि एक दिन माग्नु परेको खण्डमा सहयोग गर्ने पनि प्रशस्त छ। हामी यो गरिदिन्छु भन्नेहरू त आएको छ नि त। चाहियो के तपाईँहरू बोल्नुहोस् भन्नुहोस्। अब मेयर साहब भन्नुहुन्छ पैसा त कसैसँग माग्नै परेन, हामीसँग नै प्रशस्त मात्रामा पैसा छ भन्नुहुन्छ।
हजुर
छ भने युटिलाइज गर्न सक्नु पर्यो, छ भनेर मात्र बस्नु त भएन नि। त्यो पैसा चाहिँ राम्रो ठाउँमा युटिलाइज गर्नु पर्यो। हामी त 5 वर्षको लागि आएको हो नि।
हजुर
अब मलाई 5 वर्षपछि मैले चाहिँ टिकटै पाइएछ भने म के भनेर चाहिँ भोट माग्न जाने जनतासँग भन्नु प्रश्न गर्छ नि मलाई जनताले भोलि, होइन? के भनेर चाहिँ तपाईँहरूले हाम्रो लागि के गर्नुभयो त उपमेयरज्यू भनेर भन्यो भने एन्सर खोइ त्यसको। भोलि उहाँ पनि उठ्नुहुन्छ चुनाव, राजनीति गर्ने मान्छे त कहिले पनि ब्याक जान सक्दैन। हेर्नुहोस्, भोलि मेयरै हुनसक्छ, सांसद दिन टिकट दिन सक्छ। हामी त जहिले पनि राजनीति गरेर सामाजिक सेवा गरौँ, जनताले सेवा गरौँ भनेरै हामी अगाडि बढ्या हो नि। भोलि दैलोमा गएर हामीले भोट के भनेर माग्ने भन्यो कि। त्यसकारण एक दुईवटा काम धेरै पनि नगर्न नसके पनि एउटा हस्पिटल, होइन, आफ्नै महानगरीय भवन, होइन, त्यसपछि मेगा हलहरू। अब यो भृकुटी मण्डप किन टाक्नु पर्यो? हाम्रै मैले अस्ति पनि भनेको थिएँ, यो हाम्रो सभागृह छ, त्यहीँ चाहिँ त्यसलाई चाहिँ अब किनभने 51-52 वर्ष भइसक्यो पानी चुहिन थालिसक्यो, त्यसलाई चाहिँ सबै चाहिँ राम्रोसँग बनाएर दुई चारवटा हलहरू बनाउन सक्यो भने हाम्रै महानगरपालिकाको र देशैव्यापीलाई चाहिँ सेवा पाउने हो नि त त्यहाँ।
हजुर
मेरो चाहिँ कन्सेप्ट त्यो छ। त्यस कारण चाहिँ यो कन्सेप्टसँग चाहिँ मैले हिँड्न सकिरहेको छैन, किनभने मेरो मात्र कन्सेप्ट लिएर पनि हुँदैन, हाम्रो विज्ञहरू हुनुहुन्छ, होइन, तपाईँहरूले देखि नै राख्नु भएको छ। रानी पोखरी झन्डै झन्डै सिद्धिनै लागेको हो। आज मैले स्ट्यान्ड नलिए मलाई गर्व छ, त्यही हो। अब मैले भोट माग्ने भोलि भनेको गएर मैले रानी पोखरी स्ट्यान्ड लिएको, टुँडिखेल स्ट्यान्ड लिएको, 3 करोड जनताको टुँडिखेल हो नि त्यो। आज 51वटा पसल राख्न कसले अथोरिटी दियो त्यो पसल राख्नलाई? यस्तो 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 कुरामा चाहिँ लडिराख्ने समय होइन भनेको कि। अहिले त जनतालाई कसरी राहत दिने, कसरी सेवा गर्ने, कसरी काठमाडौँ बनाउने। काठमाडौँ हेर्नु मैले पटक पटक भने म पनि काठमाडौँवासी हो नि।
हजुर
मैले के खोजेँ भने ठुलो ठुलो चिज त खोजेकै छैन नि, यहाँको जनताले खोज्छ। फ्याक्ट्री खोल्ने हो भने त अलि टाढा लिएर जाने हो। अहिले हाम्रो महानगरपालिका भोलि बजेट भयो भने हामी यहीँकै प्रडक्ट गर्न पनि सकिन्छ। कन्सेप्ट त धेरै छ नि, गर्न चाहनु पर्यो, त्यो हो कुरा चाहिँ।
हजुर। राहतकै कुरा गरौँ। 7 करोड तपाईँले राहतमा गत दिइसकेको छ।
7 करोड चान्चुन गरिसक्यो हजुर,
अहिले फेरि लकडाउन सुरु भएको छ। प्रमुख जिल्ला अधिकारीज्यूले हिजोबाट 15 दिनको लागि भनेर लकडाउन सुरु गरिसक्नु भएको छ।
15 दिनको लागि लकडाउन छ
तुरुन्तै यो लकडाउन सकिने अवस्था छैन, किनभने दिनानुदिन कोभिड बढिरहेको छ।
हजुर, बढिरहेको छ।
अब काठमाडौँका वासीहरूलाई पुनः राहतको आवश्यकता हुन सक्छ, यसको लागि के गर्दैछ?
अब यसको लागि मेयर साहबसँग बसौँला, अघि पनि मैले फोन गरेको थिएँ, मोबाइल स्विच अफ छ उहाँको, होइन। अब किनभने अब यो मैले पहिला पनि भन्छु, अहिले पनि भन्छु, यस्तो समयमा हामी आफू पनि बचेर बचौँ र बचाउँको नारा लिएर हामी कन्टिन्यू चाहिँ 1 घन्टा चाहिँ मेयर साहब हामी सचिवज्यू चाहिँ बसिरहनुपर्छ के, कसरी जाने त, के गरेर जाने त भन्दाखेरि अहिले भन्दाखेरि तपाईँहरूलाई भनौँ, अब अस्ति महानगरीय के भन्छ नगरपालिका फोरमको चाहिँ मिटिङ बसियो। अब त्यहाँ त्यही हो, नेपाल सरकारले के गर्ला अनि हामी गरौँला भनेर बस्या जस्तो निर्णय भयो। त्यो होइन, हामी भनेको स्थानीय सरकार हो, हामीले आफ्नो काम आफूले निर्णय गरेर ठोक्न सक्नु पर्यो के, गर्नु पर्यो। नेपाल सरकारले जे गर्छु अनि म गर्छु भनेर हेरेर हुन्छ? हामी त यहाँ जनताको राहतको लागि हामी जितेर आएको हो नि। नेपाल सरकारले आफ्नो तरिकाबाट गर्ला, हामीलाई पुगेन भने नेपाल सरकारलाई हामीले भन्न पनि पर्छ, तपाईँहरूले गर्नु या नगर्नु हामी चाहिँ पूर्ण रूपमा नाका बन्द गर्छु भनेर भन्न सक्नु पर्यो नि। अनि खै त भनेको त्यो नेपाल सरकारको निर्णय हेरेर हामीले गर्ने हो। हामी भनेको त छुट्टै एउटा सरकार हो, हामीसँग बजेट पनि छ, त्यो अनुसारले हामी जानुपर्छ। त्यस कारण अब मेयर साहबसँग बसेर यो कुरामा अब मैले गर्न सक्ने भए मैले नै मात्र गर्नुहुने हो भने त म गर्थेँ होला, केही न केही त गर्छु होला जनतालाई। तर के गर्नु, एक्लै कराएर हुँदैन, गएकै हो। अस्ति नाका नाकामा जनताले यो अवस्थासम्म आउँछ भनेर त नाका गएकै हो नि। अझ उल्टो त मलाई बोर्ड बैठकमा त्यहाँ क्वेसन गर्यो, कुन आधारमा तपाईँ चाहिँ नाकामा जानुभयो भनेर। त्यसो क्वेसन गर्ने होइन नि, उहाँले जिताएको हो र मलाई, उहाँले क्वेसन गर्ने मान्छेले मलाई जनताले काम गर भनेर जिताएको हो नि। कहिलेकाहीँ त यस्तो प्रश्नहरू गर्दाखेरि त रगत तातेर आउँछ, जनताको लागि भनेर गएपछि उहाँले प्रश्न गर्ने हो मलाई, उहाँहरू आउनुहोस् न मेरो पछि पछि, उहाँलाई पनि जनताले साथ दिन्छ। त्यसकारण चाहिँ मेरो भनाइ चाहिँ के छ भने यो रूपमा अहिले झगडा गर्ने होइन, कराउने होइन, सहजता ढङ्गता रूपमा हामी 3-4 जना सिडिओ पनि बोलाउनु पर्यो होइन।
हजुर।
तपाईँहरूले के माथिसम्म त हामी गइराख्नु परेन, अहिले काठमाडौँको सिडिओलाई बोलाएर मेयर उपमेयर सचिव बसेर काम गर्ने हो नि यो भनेको त। अब खोइ आजदेखि त्यो दिनमा एकचोटि मुख देखाएँ, त्यो बेलादेखि केही नाकमुख केही पनि छैन, के गर्दैछ कसो जाँदैछ बिचरा। अब मैले फोन गर्ने स्वास्थ्य विभागमा हो, स्वास्थ्य विभागलाई पनि पूर्ण रूपमा अधिकार दिनु पऱ्यो नि, उहाँहरू पनि अक्क न बक्क छन्, खै के गर्ने हो उपमेयरज्यू, त्यही अब बिरामी ज्वरो आएछ भनेको छ, हाम्रो मान्छे पठाएछ, PCR test गर्नलाई हलुको बनाइदिएको छु, त्यति हो।
हजुर।
त्यतिको लागि त ए ज्यानसँग खेलबाड गर्नु भएन, जनताको ज्यानसँग। जनता रहेन हामी रहन्छ भने जनतै निस्किएपछि कहाँबाट रहन्छ हामी?
हजुर। अघि तपाईँले भन्नुभयो काठमाडाैं महानगरपालिकासँग प्रशस्त जमिन छ होइन, अहिले काठमाडाैं महानगरपालिका आफै फेरि बहालमा बस्न जाने कुरा पनि आइरहेको छ। मासिक अहिले 60 लाख बहाल तिरेर काठमाडाैं महानगरपालिकाको त्यत्रो जमिन हुँदाहुँदै बहालमा बस्न जानुपर्ने कारण चाहिँ के हो?
अब यो मैले यो कुरा धेरैचोटि बोर्ड बैठकमा कुरा उठाएको थिएँ, तर अब के भइदियो भने मैले त पटक पटक भन्छु यो 60 लाख 30 लाख पनि तिर्नुपर्ने आवश्यकता छैन। अब मैले चाहिँ जनतालाई दुःख हुन्छ भनेर मात्र ओके गरे हो। हेर्नुहोस्, जनतालाई 3-4 ठाउँमा धाउनु पर्यो।
हजुर।
हेर्नुहोस्, कहिले बबरमहल धाउनु पर्यो, कुन के भन्छ अफिस कहाँ छ भनेर त जनतालाई थाहा छैन नि त। कहिले के भन्छ अनामनगर यता पनि हाम्रो दक्षिण गेटनिर हाम्रो अफिस छ, कहिले त्यहाँ जानु पर्यो, कहिले कहाँ जानु पर्यो। त्यो भएको कारणले गर्दाखेरि अब कुरा भन्यो भने धेरै लामो हुन्छ होइन। मैले त अझ मैले त उहाँलाई चाहिँ मेयर साहबलाई ठाउँ पनि जुन सभागृह छ नि, सभागृहको हाम्रो बस पार्क छिर्ने छ अहिले होइन, पुरानो बस पार्क छिर्ने, त्यो सबै पसलै पसल छ नि।
हजुर।
म त्यो पसल चाहिँ अब सिदिसकेको थियो एग्रिमेन्ट, पसल राख्नु नपाउने भनेर एग्रिमेन्ट।
हजुर।
अनि मैले मेयर साहबलाई के भने 2 करोड जति खर्च गरौँ मेयर साहब, तल सबै चाहिँ एसी राखेर चाहिँ हामीले अफिस तलै राख्नु, केही नभने तलै चाहिँ 30-40वटा अफिसहरू आउँछ। अनि त्यसपछि माथि चाहिँ के भन्छ यो अहिले फाइबर छ नि हाम्रो यो झालहरू पनि राख्छ, त्यस्तो चाहिँ एउटा एउटा रुम हुने गरेर 30-40वटा लस्करै बनाइदियो होइन।
हजुर।
आउने बाटो पनि लस्करै बनाइदिएपछि ती मात्र राखे पनि हाम्रो पैसा त बच्यो नि त।
हजुर।
अहिले 2 करोड खर्च गर्नु त त्यो त भोलि पर्सिसम्मलाई हुन्छ नि। मैले त्यो पनि देखाइदिएको थिएँ ठाउँ, त्यो देखाइदिँदाखेरि उहाँले त्यो मेयर साहबले त्यो समिति, मैले यो विषयमा बोर्डमा विरोध पनि गरेँ, त्यो समिति बनाउनु पर्ने के आवश्यकता छ, ल उपमेयरज्यूले भनेको कुरा ठिक छ भन्ने त पुगिगयो नि। त्यसकारण त्यो चाहिँ अब हामी अगाडि नबढाउँ, उनीहरूको त्यो पसल राख्ने चाहिँ होइन एग्रिमेन्ट नबढाउने, त्यहाँ चाहिँ हामीले चाहिँ त्यो सबै सफा गरेर चाहिँ अब चाहिँ त्यहीँ अफिस राख्ने। अनि सजिलो पनि के छ त भने रत्न पार्कमा फुर्रुको ओर्ल्यो मान्छेले 2 मिनट हिँडेर अफिस पाइयो नि त, सबै एकै ठाउँमा भयो। हामी पनि अनि हामी चाहिँ मेरो ती होस्, हाम्रो कर्मचारी पनि भन्न बित्तिकै दौडिन पाइयो। अहिले हेर्नुहोस् कर्मचारी दौडिनु पऱ्यो भने त्यहाँदेखि दौडिन्छ, आधा घन्टामा हाम्रो कुरेर बस्नुपर्ने हुन्छ, एक ठाउँमा छैन नि त।
हजुर।
दुःख त मेरो मेयरले पनि खायो, जनताले पनि खायो, कर्मचारीले पनि खायो। आखिरमा उहाँले समिति बनाउनु भयो, त्यो समिति बनाउँदाखेरि 18 वटाको वडा अध्यक्ष हुनुहुन्छ, 28 वटाको वडा अध्यक्ष हुनुहुन्छ, 11 वटाको वडा अध्यक्ष हुनुहुन्छ, अनि 15 वटाको वडा अध्यक्ष पनि हुनुहुन्छ। अब उहाँले फेरि के गर्नु भयो त उनीहरूलाई नै दिने भनेर निर्णय गरेर ल्यायो।
हजुर।
मेरो भनाइ चाहिँ जनतालाई दुःख नहुने गरेर राहत पुग्ने गरेर मात्र होस् भन्ने चाहिँ मेरो भनाइ एउटा कन्सेप्ट त्यो भयो। अर्को कन्सेप्ट चाहिँ हाम्रो बागदरबार छ, त्यसलाई 2 करोड, त्यसलाई 15-20 करोड खर्च गरेर रेट्रोफिटर गऱ्यो भने अहिलेको लागि पनि घर नबनाए तापनि, आफ्नै घर नबनाए तापनि त्यहाँ पनि त्यत्रो अफिसहरू छ। हामी जाउन्जेलसम्म त बसेकै हो नि, त्यहीँबाट चलिराखेकै हो नि। अनि त्यसलाई चाहिँ अलिकति खर्च गरेर त्यसलाई नै सञ्चालनमा ल्याइराखेको भए पनि हुन्थ्यो। अनि त्यसको पछाडि पनि जमिन छ, यदि बनाउनै परे पनि त्यहाँबाट पनि बनाउन सकिन्छ। यो कारणले गर्दाखेरि अब त्यो कुरा अगाडि बढाउन सकिएन। अनि त्यसपछि काठमाडौँ प्लाजाको कुरा आयो।
काठमाडौँ प्लाजा त्यही त भने उहाँहरूको पहिल्यै कन्सेप्ट, हामीलाई सबै कुरा भन्दैन हेर्नुहोस् होइन, पहिल्यै सबै कन्सेप्ट बनाएर ल्याइसकेको थियो। अनि हामीलाई कन्भिन्स गराउँदाखेरि चाहिँ एकै ठाउँमा हामी महानगरपालिका बस्न पाइन्छ, मेरो उपमेयर पनि त्यहीँ बस्न जाने भनेपछि महिनाको 60 लाख चाहिँ हो। अनि महिनाको 60 लाख चाहिँ सबै हामीलाई त्यो भवन चाहिँदैन, दुई तल्ला मात्र भवन चाहिन्छ, दुई तल्लामा चाहिँ 30 लाख मात्र तिरे पुग्छ, अनि 30 लाख चाहिँ त्यहीँबाट चाहिँ बालबाट उठ्छ भन्ने कुरा भएपछि मैले त ओहो यो त राम्रै कन्सेप्ट हो नि, ठिक छ, एकै ठाउँमा हामीले सेवा दिन सकिन्छ भन्ने कुरा भयो। किन अहिले पनि हामीले चाहिँ सबै ठाउँमा बाल तिर्दाखेरि तपाईँको केही नभए पनि 26-27 लाख त गइ नै राखेको छ भने त्यसमा 2-4 लाख थप्ला त्यो आफ्नो ठाउँमा, तर सेवा त एकै ठाउँमा भयो नि भनेर हामीले त्यो कुरालाई चाहिँ ओके गऱ्यौँ। पछि फेरि के कुरा आयो त भन्दाखेरि यो क्याबिनेटबाट पास गरेर महानगरपालिकाले बाल दिन पाउँदैन, 60 लाख नै महानगरपालिकाले तिर्ने भनेपछि यसमा चाहिँ मैले स्वीकारेन। किन स्वीकारेन? 60 लाख भनेको यहाँ होइन नि, 60 लाख भनेको जनताको ट्याक्सबाट तिरेको त त्यो त त्यतिकै पानीमा गयो। त्यो 60 लाख प्लस प्लस गर्दाखेरि त हाम्रो भवन त बन्छ नि। यत्रो त 3 महिना दुःख खायो भने भवन बनाउनु नि, दिन रात खर्च गराएर बनायो भने त 1-1.5 वर्षमै तयार हुन्छ नि। अनि त्यसै कारण चाहिँ यो कुरालाई चाहिँ मैले चाहिँ विरोध गरेँ। यो चाहिँ कुनै बोलेको एउटा गर्न लाग्यो एउटा, यो हामी हुन सक्दैन। भोलि जनतालाई चाहिँ मैले एन्सर दिनुपर्ने हुन्छ, यहाँ न कर्मचारीले एन्सर दिनुपर्ने हुन्छ न कसैले, त्यो एन्सर चाहिँ मैले कसरी दिने भयो। त्यस कारण यो कुरालाई चाहिँ हुन सक्दैन भनेर अहिले चाहिँ निकै अब व्यापारीहरूले पनि मुद्दा हालेको छ भन्ने कुरा पनि सुन्नमा आइयो। नत्र हाम्रो साउनको 1 गतेदेखि चाहिँ जाने भन्ने कुरा भएको थियो। अनि साउनको अगाडि नै हाम्रो नगर परिषदमा चाहिँ मैले यो चाहिँ अन्तिम दिनमा चाहिँ मैले विरोध गरेँ, यो कुनै हालमा पनि हुन सक्दैन। बोर्ड बैठकमा चाहिँ 30 लाख तिरे पुग्ने भन्ने, अनि त्यो दुई तल्ला चाहिँ के गर्ने नि भनेँ के मैले, अनि वाङवाङ चाहिँ त्यतिकै खोलेर राख्ने, अनि 30-30 लाख चाहिँ त्यतिकै खर्च गरिराख्ने, त्यो त भएन नि।
हजुर
त्यस कारण मैले नै यो आवाज उठाएको कारणले गर्दाखेरि त्यो आवाजलाई चाहिँ मलाई लाग्छ उहाँलेसम्म पुग्यो होला। त्यस कारण उहाँ त्यहाँ व्यापार व्यवसाय गर्नेहरूले चाहिँ ट्रस्ट चाहिँ हामीले बनाएको हामीलाई नै चाहिन्छ, बरु कति थप्नुपर्ने हो, उहाँहरूको पनि आफ्नो एउटा छ। त्यही यो गोकर्णको ट्रस्ट छ नि, अब 5 वर्ष त बाँकी छ नि त, अझ त्यही व्यक्तिलाई 25 वर्षसम्म दियो हेर्नुहोस्।
हजुर
अब उहाँले त्यसैलाई नै नजिरलाई टेकेर उहाँले मुद्दा हालेको भन्ने चाहिँ मेरो सुन्नमा आएको छ। अब त्यो कतिको सत्य हो सत्य होइन थाहा छैन, तर म चाहिँ यसमा चाहिँ जहिले पनि मेरो कुरा, किनभने 60 लाख त्यो पनि एक एक वर्षमा 10-10% चाहिँ बढाउँदै लाँदाखेरि त्यो हाम्रो त एग्रिमेन्ट 10 वर्षको छ, 10 वर्ष हुँदाखेरि त्यो त 97-98 लाख महिनाको हुन जान्छ, हाराहारी 1 करोडको हुन जान्छ।
हजुर
अनि के त्यो पानीमा आएको के भन्छ त्यतिकै आउने पैसा हो र, त्यो जनताकै ट्याक्स होइन र, अनि त्यतिकै खेर पठाउनुहुन्छ त्यो पैसा भनेको। त्यस कारण चाहिँ मैले चाहिँ यो कारणले चाहिँ रोकेको।
हजुर। तपाईँले भने जस्तै अब बागदरबारकै कुरा छ होइन, बागदरबार पनि अहिले खाली नै छ, त्यसलाई पुनर्निर्माण गर्न सकिन्छ। अब 2 वर्षको यदि त्यो बहाल तिर्ने पैसा प्रयोग गर्ने हो भने त 14 करोड त त्यतिकै हुन आउँछ, अलिकति थप्दाखेरि त्यही पनि भवन बन्ने देखिन्छ।
छ छ छ
यो बनाउनतर्फ नै अग्रसर भए राम्रो हुन्छ जस्तो लाग्छ तपाईँ चाहिँ?
होइन, मैले पनि यो विषयमा पटक पटक भनिरहेको छु। मैले भने त्यो हाम्रो इतिहासलाई, हाम्रो सम्पदाहरूलाई चाहिँ हामीले जोगाउनु पर्छ। अब त्यस्तो अलिकति दरबार टाइपको घरहरू अब छैन हेर्नुहोस्, त्यो राणाकालीन दरबार हो होइन, मैले किन बिगार्ने त्यो दरबारलाई, त्यो दरबारलाई राम्रोसँग बरु हामीले मेन्टेनेन्स गरौँ होइन, राम्रो गरौँ। त्यस कारण अब त्यो कन्सेप्ट मेरो जस्तो चाहिँ सोच सबैको हुनु पऱ्यो नि त, म एक्लै पो कराइराखेँ त, मेरै जस्तो सोच त सबैको हुनु पऱ्यो। अब म आएँ जनतालाई सेवा गरौँ भनेरै आएको हेर्नुहोस् होइन, अब गर्ने अधिकार त मेरो छैन भन्ने हो, बजेट राख्ने अधिकार त मेरो छैन नि त होइन। अब अधिकार छैन भन्नलाई फेरि राजस्व परामर्श समितिको संयोजक पनि मै हो, उपमेयरै हो, बजेट तथा तर्जुमा समितिको संयोजक पनि उपमेयरै हो, तर नाउँ मात्रको मात्र बनाइदिएको छ। यो पुरुष प्रधान देशमा चाहिँ अझ पनि महिला चाहिँ के हो र भन्ने चाहिँ एउटा कन्सेप्ट छ नि, त्यो कन्सेप्ट चाहिँ हटाउनु छ कि महिला पनि देश चलाउन सक्छ होइन। महिला भनेको त एउटा कस्तो छ त भन्दाखेरि एउटा आमा हो, एउटा दिदी हो, होइन, त्यो सोचमा जानु पऱ्यो क्या।
हजुर
हाम्रो पहिला परापूर्व कालमा पनि दैत्यलाई मार्नलाई चाहिँ भगवान्ले समेत पनि दुर्गा मातालाई पुकार गरेर दैत्यलाई खतम गरे हो नि। त्यस कारण शक्ति चाहिँ महिलाहरूसँग चाहिँ यति शक्ति छ कि कन्सेप्ट चाहिँ कस्तो छ भने सबै म 100% भन्दिनँ, तर महिलाहरू एउटा करप्सनबाट पनि धेरै टाढा हुनुहुन्छ। केही गरौँ, केही देखाउँ, समाजमा केही देखाउँ भनेर महिलाहरू अहिले अग्रपन्थीमा आइरहेको बेलामा साथ अब पुरुषहरूले पनि दिएर चाहिँ अगाडि बढाउनु पर्छ। कति महिलाहरूले तपाईँले यसो हेर्नुहोस्, महिलाहरूले शासन गरेको ठाउँमा चाहिँ विकृति विसङ्गतिदेखि लिएर भ्रष्टाचारबाट मुक्तै छ के, तर यो गर्न सकिरहेको छैन।
हजुर
त्यो सकेको छ, त्यो चाहिँ स्वीकार्न सकिरहेको छैन। त्यो स्वीकार्ने चाहिँ अब क्षमता पुरुष दाजुभाइहरूले सबैले गर्न सक्नु पर्यो। मैले एकछिन तपाईँलाई भन्नु पर्दाखेरि मेरो कन्सेप्ट अन्तिममा मेरो चाहिँ इच्छा चाहिँ राष्ट्रपति भन्यो, धेरै विरोध पनि आयो, किन राष्ट्रपति बन्ने लायक छैन र हामी महिलाहरू अहिले पनि त महिला बनिराखेकै छ होइन। तर त्यो सोच, त्यो पितृसत्तात्मक सोच चाहिँ हट्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ। भोलि त प्रधानमन्त्री महिला हुनुपर्छ, हाम्रो घर महिलाले चलाउन सक्छ भने देश चलाउन नसक्ने होइन नि। त्यो कन्सेप्टबाट चाहिँ हाम्रो विचारलाई चाहिँ त्यो स्वीकार्न सकिरहेको छैन। अहिले पनि म कहिलेकाहीँ म आफू सोध्छु, किन मेरो राजनीतिक चाहिँ मैले सानै बेलादेखि राजनीतिक गरेँ, तर नेविसङ्घमा प्रवेश गर्न गरे पनि मैले मङ्गलादेवी सिंहको छत्र छायामा बसेर मैले राजनीति गरेको हो नि। महिलाहरूलाई चाहिँ हक अधिकार चाहिन्छ, महिला पनि केही गर्न सक्छ भनेर हिँडेको हो नि। त्यसकारण मैले अहिलेसम्म पनि त्यो सोचलाई चाहिँ बदल्न सकिरहेको छैन। आइरहेको छ महिलाहरू नेतृत्व तहमा अब पुग्छु भनेर आइरहेको छ, त्यो सोचलाई चाहिँ बदल्न सकिरहेको छैन। त्यो बदल्न अझ पनि टाइम लाग्छ जस्तो मैले चाहिँ महसुस। तर त्यसै कारणले अब महिलाहरू नेतृत्व तहमा पुग्नुपर्छ र आफ्नो क्षमता अब देखाउनुपर्छ क्या।
महिलाहरूको पनि प्रसङ्ग निकालिहाल्नुभयो। अब भविष्यमा तपाईँको कदम चाहिँ के हुन्छ? तपाईँकै बारेमा अलिकति कुरा गर्नु, तपाईँले चाहिँ के गर्नुहुन्छ अब भविष्यमा?
होइन, अब राजनीति गरिसकेपछि त अगाडि बढ्ने नै हो नि। त्यसमा त अब मेरो नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी, ठुलो पार्टी छ होइन। म जतिको काम गर्नेहरू थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ होइन। म एउटा भाग्यमानी पनि सम्झिन्छु, एउटा काठमाडौँ महानगरपालिकाको जनतालाई सेवा गर्ने मौका जनताले मलाई पठाइदिएको छ होइन। मैले त्यसको चाहिँ म्याक्सिमम् युटिलाइज गरेको जस्तो मैले महसुस गरेको छु। अधिकार नहुँदाखेरि, अधिकार नभई नभइकन पनि मैले चाहिँ कामहरू चाहिँ मैले गरेको छु। त्यस कारण म सबै काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई, आमाहरूलाई, बुवाहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। मेरो सायद म उपमेयर नभइदिएको भए मेरो चाहिँ ट्यालेन्ट चाहिँ मैले देखाउन नपाउने होला। अब योभन्दा अगाडि त अझ अवश्य पनि बढिन्छ, नबढ्ने भन्ने छैन। योभन्दा अब पाए त मेयरै उठ्छु भन्ने पनि इच्छा छ होइन, सांसद जाने भन्ने इच्छा छ। इच्छालाई कहिले पनि मार्न सक्दैन, सपना देख्नुपर्छ, नदेखिकन पुरा गर्न सक्दैन। त्यस कारण मेरो कन्सेप्ट त माथिसम्म जाने सोच छ। अब यो कतिको अब पार्टीले पनि यसलाई चाहिँ अगाडि बढाउने कोसिस गर्छ, सबै अब नेताहरूको आफ्नो हातमा पनि छ। त्यस कारण चाहिँ अब कन्सेप्टलाई त मैले चाहिँ यो राजनीतिक चाहिँ स्टप गरौँ भनेर राजनीति गरेकै होइन। अब त झनै मलाई एउटा परिवारबाट पनि त्यतिखेर नाला बाला साना साना बच्चाहरू हुँदाखेरि 62-63को आन्दोलनमा त यो घर, यो मेरो घरमा अहिलेको पूर्व राष्ट्रपतिदेखि लिएर अहिलेको भावी अहिलेको राष्ट्रपतिसम्म यो घरमा बसेको खाना खाएको घर हो होइन। त्यसै कारण उहाँहरूको संस्कारबाट चाहिँ म अगाडि बढिरहेको छ। अब त्यतिखेर नाला बाला साना साना हुँदाखेरि त मैले गाह्रो मानिनँ भनेपछि अब त बच्चाहरू सबै ठुलो भइसक्यो। अब देशलाई यो जीवन त एक दिन त देह त्याग गर्नै पर्छ। देह त्याग गर्न अगाडि यो देशलाई केही गरौँ, आफूलाई जे जे जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी चाहिँ एउटा राम्रो ठाउँमा चाहिँ युटिलाइज होस् भनेर चाहिँ जसले पनि सोधिहाल्छ होइन। त्यस कारणले यसरी अगाडि बढ्ने भन्ने चाहिँ सोचमा चाहिँ मेरो छ।
हजुर, यहाँलाई धेरै धन्यवाद छ है। यहाँको अझ उत्तरोत्तर प्रगतिको कामना गर्छु। आजको लागि हाम्रो समय लगभग सकिसकेको छ। यहाँको अन्तमा केही भन्नु छ भने त्यो कुरा राखिदिनु अनुरोध गर्छु।
अब अन्तमा म काठमाडौँ महानगरपालिकाको उपमेयर भएको कारणले गर्दाखेरि अहिले मलाई जुन जिम्मेवारी दिएको छ, यहाँ महानगर बनाउने, महानगरको जनताको सुख दुःखलाई साथ दिने भनेर जुन मलाई पठाएको छ, अहिले यो कोभिड-19ले गर्दाखेरि सबै भयावह अवस्थामा छ। आफ्नो घरमै सुरक्षित रहौँ होइन, सुरक्षित रहेर बसौँ। अहिले मैले पहिला पनि भनेको छु, अहिले यो समयमा हामी मिठो खाने समय होइन, जे छ घरमा दाल भात तरकारी के छ त्यसलाई स्वीकारेर खाउँ र बाहिर म्याक्सिमम् नजाउँ, भिडभाडमा नजाउँ र त्यही सन्देश म दिन चाहन्छु। र सुरक्षित बसौँ, अरूलाई पनि सुरक्षित राखौँ र बचाउँ र बचाउँ भन्ने नाराका साथ म तपाईँहरूलाई यही सन्देश दिन चाहन्छु। धन्यवाद, नमस्कार।
आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गी श्रेष्ठज्यूसँग। उहाँसँग आज हामीले कोरोना महामारीको सेरोफेरोमा रहेर काठमाडौँ महानगरपालिकाले गरिरहेका विभिन्न गतिविधिहरू र काठमाडौँ महानगरपालिकाले के गर्दैछ भन्ने बारेमा जानकारीहरू लियौँ। काठमाडौँ महानगरपालिकाले अब अझ राम्ररी काम गर्न सकोस् भन्ने शुभकामनासहित आजको लागि क्यामेरामा नविन सिंहका साथमा म सञ्चालक रत्नकाजी मनोज बिदा चाहन्छु। नमस्कार, धन्यवाद।